उहाँले Super Dancer Nepal, Super Dance India Chapter 2 र सोनार बाङ्ला जस्तो ठुलो ठुलो टिभी च्यानल्स एन्ड नेसनल कम्पिटिसन्समा गएर उहाँहरूले आफ्नो सांस्कृतिक रिप्रेजेन्टेसन गर्नुको लागि हामी धेरै धेरै गर्व छ। त्यसको लागि।
गुड मर्निङ साथीहरू, म चाहिँ आज बिहानैदेखि मेरो भ्लग सुरु गरिरहेको छु होइन। आज चाहिँ सन्डेको दिन हाम्रो एक जग्गा संस्थाको प्रोग्राम छ, त्यहाँ जाँदैछु साथीहरू। अनि आज चाहिँ म बिहानदेखि एकदम उयो गरेर चाहिँ रेडी भइसकेँ जानुको लागि होइन। अब एकछिनमा निस्किने हो। अन्त साथीहरू आज चाहिँ बिहानदेखि म 7, 8, 9 बज्न आँटेँ, म बिहानदेखि भ्लग बनाउँदैछु। हेर्नु साथीहरू बाहिर कस्तो पानी परिरहेको छ होइन। र सधैँको जस्तै आज पनि हामी 4-5 जना दिदी बहिनी आन्टी अङ्कल हामी सबैजना जम्मा भएर चाहिँ जाँदैछु हाम्रो संस्था। योपालि चाहिँ शास्त्रीनगरमा हो यो प्रोग्राम चाहिँ। अन्त उहाँबाट बोलाउनु भएको छ, हामीलाई इन्भिटेसन कार्ड आएको थियो, त्यही कारणले हामी चाहिँ अब जाउँ भनेर चाहिँ अब कतिजना जो जसले भ्याउने हो उहाँहरू जाने भनेर चाहिँ हामी निस्किनुको लागि सबै रेडी भइसकेको छु साथीहरू। गरेको चाहिँ निकै टाढो जानु छ, त्यही कारणले हामी सबैजना अङ्कलहरू, सर है, आन्टी हामी एकदम रेडी भएर बसिरहेको छु, जानु मात्र बाँकी छ। अनि एकजना बहिनी पनि आउनुहुँदैछ है साथी। त्यहाँ हामी चाहिँ हिँड्दै जाँदैछौँ। हामी चाहिँ चारजना आयौँ, सर आन्टी म रिपोर्टरमा आयौँ होइन।
रिपोर्टरमा अरू पछि छन्,
अरू पछाडि आउनुहुँदैछ। अनि सिमसिम पानी चाहिँ परिरहेको छ साथीहरू। साथीहरू हामी आइपुग्यौँ है यो जग्गामा चाहिँ। भर्खर आइपुग्नु भयो, हामी चाहिँ अगाडि भयौँ।
ठिकै छ, कोही अगाडि पछाडि हुनै पर्छ,
हुनैपर्छ, त्यही त।
र उहाँलाई सहयोग गर्न हाम्रो नानी प्रवेशिका कहाँ हुनुहुन्छ? प्रवेशिकाले पनि अलिक छेउछेउमा आइदिने म अनुरोध गर्दछु।
ताराबहादुर सुब्बा, शास्त्रीनगर समाजसेवा समितिको संयुक्त सचिव र म सर्वप्रथम समितिको तर्फबाट आजको यस कार्यक्रममा उपस्थित हुनुभएको हाम्रा अतिथिहरू, हाम्रा कलाकारहरूलाई सम्पूर्ण सदस्यहरूको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। र हामी सबैलाई ज्ञात भएकै हो, शास्त्रीनगर समाजसेवा समितिले प्रत्येक वर्ष स्वर सम्राज्ञी अरुणा लामा अनि लोकगीत गायिका हिरादेवी वाइवाको जन्म भनिन्छ कि सङ्गीतको न धर्म हुन्छ न जात हुन्छ, सङ्गीतको सप्तसुर सरगमको सुमधुर सङ्गमले सबैको मन छोएकै हुन्छ। यसर्थ नेपाली गीत सङ्गीतलाई नेपाली गीत सङ्गीत जगतमा उच्चतम स्थान ओगट्न सफल र उहाँको नाम म यहाँ पढेर सुनाउनेछु र साथै उहाँहरूलाई म यहाँबाट विनम्र निवेदन गर्न चाहन्छु कि यस मञ्चमा आई आसन ग्रहण गरिदिन हुनको निम्ति। र श्रीमान युवराज काफ्ले, हाम्रा काफ्ले सर वरिष्ठ साहित्यकार हुनुहुन्छ, साथै उहाँ सिलगढीका एक युग पुरुष पनि हुनुहुन्छ। उहाँलाई पनि हामी समितिको तर्फबाट मञ्चमा आसन ग्रहण गरिदिनको निम्ति निम्ताउँछौँ। ऊ सफलतापूर्वक मञ्चन भएको थियो दिनबन्धु मञ्चमा, त्यसको सम्पूर्ण श्रेय मतलब जुन चाहिँ अङ्ग्रेजीमा भन्छ नि लायन सेयर, उहाँलाई नै हामी दिन चाहन्छौँ, श्री कृष्ण प्रधान सर। र उहाँ हाम्रो आफ्नो टोलीको साथ उपस्थित हुनुभएको छ। साथै भर्खरै भैरव अर्याल पुरस्कारले पनि उहाँको नाम चुनेको छ। हामी शास्त्रीनगर समाजसेवा समितिको तर्फबाट चिफ गेस्टको निम्ति प्रमुख अतिथिको पदमा हामी आज उहाँलाई स्वागत सम्मान गर्नेछौँ। र म हामी स्वागत गीत राख्नेछौँ। यसर्थ स्वागत गीतमा हामी।
अब हामी हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिगणहरूलाई हामी स्वागत सम्मानसहित पदार्पण गर्न लागिरहेका छौँ। यसर्थ म यस मञ्चबाट हाम्रा अतिथिहरूलाई निम्ताउनेछु र हामी उहाँहरूलाई स्वागत सम्मानसहित पदार्पण गर्न लागिरहेका छौँ। र सर्वप्रथम सिलगढी गोर्खा महिला समूहबाट श्रीमती रेणुका तामाङ, संयोजिका सिलगढी गोर्खा महिला समूह, उहाँलाई हामी पदार्पण गर्न लागिरहेका छौँ। त्यसरी नै सर्वकल्याण समितिबाट यहाँ उपस्थित हुनुहुन्छ अध्यक्ष अशोक रोगा र सिलगढी गोर्खा महिला समूहबाट हुनुहुन्थ्यो श्रीमती मेनुका तामाङ। पदार्पण गर्न समितिको तर्फबाट हामी स्वागत सम्मान सहित पदार्पण गर्न लागिरहेका छौँ। मतिगढा गोर्खा जनकल्याण सङ्घबाट यहाँ उपस्थित हुनुहुन्छ श्री सन्तोष प्रधान महासचिव र श्री सन्तोष प्रधान महासचिवलाई पनि यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु। मतिगढा गोर्खा जनकल्याण सङ्घबाट महासचिव सन्तोष प्रधान र उसरी नै कानेखुसी ड्रामा युनिट, कानेखुसी ड्रामा युनिटबाट म यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु श्रीमती नगिता लेप्चा, तपाईँलाई यहाँ मञ्चमा आइदिन। कृष्ण गुरुङ अनि सीमा बस्नेत, तपाईँलाई पनि यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। कानेखुसी ड्रामा युनिटबाट। साथै भर्खरै मञ्चन भएको डङकोटी डङकोटी डङ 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 अलि भन्दा पनि जिब्रो लडबडेला जस्तै छ तर्फबाट उहाँलाई अतिथि वरण गर्न लागिरहेका छौँ। वरिष्ठ महिला समूहबाट संयोजिका श्रीमती सुधा पासी अनि श्रीमती हेमन्त दाहाल। र उसरी नै सुनाखरी समाजबाट अध्यक्ष श्रीमती फुप्लाम भुटिया, उहाँलाई पनि यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु। सुनाखरी
कार्यक्रमको उद्घोषिकाको भूमिकामा रहनेछु। आशा छ यहाँहरूको सहयोग र सद्भाव रहनेछ। यसरी नै कार्यक्रमलाई अगाडि बढाउँदै म मञ्चमा नृत्य समूह रेणुका डान्स एकाडेमीको कलाकारहरूलाई मञ्चमा आइदिने अनुरोध गर्दछु। थप्पडीसँग उहाँहरूको स्वागत गरिदिनु होला। र हाम्रो चिफ गेस्टज्यूलाई
हैं। देखिए, हम सभी मानते हैं अगर महिला सशक्त हो तो समाज भी सशक्त होगा। यहाँ बहुत महिलाएं हैं, गौरी प्रधान आंटी, रेणुका छेत्री जी, रजनी सुंदास जी, अमित दी, जो समाज को बहुत अपने अपने तरीकों से, सोशल वर्क से, नृत्य से, गान से, नाच।
तामाङ, दिलबहादुर तामाङ अनि निमालमु तामाङकी सुपुत्री, शास्त्री नगर समाजसेवा समितिको सदस्य तपाईहरूमाझ स्वर सामग्री अरुणा लामाको जीवनी सुनाउन गइरहेकी छु। यसमा कुनै भुल त्रुटि हुन गए अघिबाट नै क्षमा माग्छु। माता सानुमाया लामाको कोखबाट दार्जिलिङको घुम पहाडीमा सन् 1945 को 9 सितम्बरको दिन एउटी बालिकाको जन्म भएको थियो।
तिनको पिता सूर्य बहादुर लामा थिए। दातेमा भनेर तिनको नामकरण गरियो। स्कुल जान थालेपछि तिनलाई अरुणा भन्न थालियो।
सचिव श्रीमान कर्ण सुब्बाज्यूको बाहुलीबाट उहाँलाई खदा अर्पण गर्दै धन्यवाद।
र आज यस अरुणा लामा मञ्च है यहाँ टेक्नु नै मेरो सौभाग्य नै म ठान्छु है। अनि आज हाम्रो स्वर साम्राज्ञी अरुणा लामा ज्यू साथै लोकगीत गायिका हिरादेवी वाइबा उहाँहरू महान विभूतिहरूको यस धनकोटैको डाँडै डाँडा चल्यो होला कि निराजै, चल्यो होला कि, चल्यो होला कि निराजै, चल्यो होला कि, सासूलाई चाबी सालुलाई चाबी, सालीमा जिउलाई झम्के होला कि।
मञ्चमा एकछिन रहने अनुरोध गर्दछु र हाम्रा समितिको तर्फबाट सल्लाहकार गौरी चिउबाज्यूको बाहुलीबाट उहाँलाई खदा अर्पण र मायाको चिनो प्रदान गर्ने अनुरोध गर्दछु।
हार्दिक अभिनन्दन जनाउँदै र यो मञ्चमा तपाईँहरूले है सञ्चालक समितिले यहाँ मलाई निमन्त्रणा दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद जनाउन चाहन्छु। र एउटा धुन तपाईँहरूको समक्ष लिएर आएको छु, जसले हाम्रो नेपालीको इतिहास है।
छोरी र चारजना छोरामा प्रथम सन्तान र जेठी छोरीका रूपमा 9 सितम्बर 1940 को दिन जन्मिएकी थिइन् हिरा देवी वाइबा। उनको जन्म दार्जिलिङ जिल्लाको प्राकृतिक सौन्दर्यपूर्ण एउटा मनोरम स्थान भनेर चिनिने अम्बोटे चिया कमानमा नै सम्पन्न भएको थियो। खरसाङस्थित सेन्ट जोसेफ कलेज।
थाहा नपाई मनभित्र पैसा फुलेछ, गवन भरि चैत फुलेछ, थाहा नपाई मनभित्र पैसा फुलेछ। कता कता कसैलाई भेटे भेटे झैँ, सेन्डो पानी पी तिर्खा मेटे मेटे झैँ, कता कता कसैलाई भेटे भेटे झैँ, सेन्डो पानी पी।
सुन्न पायौँ रजनी दिदीको, शास्त्रीनगर सिलगढी निवासी। उहाँ समितिको प्राय जस्ता सबै कार्यक्रमहरूमा हामी उहाँलाई निम्ताउने गर्छौँ र उहाँको प्रस्तुति रहेको हुन्छ। र आजको यस सुन्दर प्रस्तुतिको निम्ति हामी समितिको तर्फबाट प्रशंसासहित उहाँलाई एउटा मायाको चिनो प्रदान गर्न लागिरहेका छौँ। र यसको निम्ति समितिका सल्लाहकार श्री लक्ष्मण नेपालज्यूको बाहुलीबाट दिदी लक्ष्मी रजनी सुन्दारज्यूलाई खदार्पण साथै मायाको चिन्ह प्रदान गरिदिनु हुनको निम्ति म मिलन सुब्बा अनि श्रीमती सुभद्रा सुब्बा तपाईँहरूलाई पनि यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। साथै हाम्रा समितिका पदाधिकारीगणहरूलाई खदार्पण प्रदान गरिदिन हुनको निम्ति अनुरोध गर्दछु। श्रीमती सुभद्रा सुब्बा अनि कार्यक्रममा म सल्लाहकार श्री लक्ष्मण नेपालज्यूको बाहुलीबाट हामी उहाँलाई सम्मान गरिरहेका छौँ र आगामी यस्ता कार्यक्रमहरूमाबाट पनि उहाँको यस्तै साथ सहयोग।
इतिहास खालि एकपल्ट हामीले 18 वर्ष अगाडि छापेका थियौँ स्मारिका, र त्यसैलाई अलिकति अगाडि बढाउँदै यसपालि के भन्नु रहर लागेको हामीलाई आवश्यकता पनि हो। आवश्यकतामाथि रहर जबसम्म लाग्दैन तबसम्म त त्यो आवश्यकता पुरा पनि सायद हुँदैन। र हाम्रो स्मारिकाबारे म दुई शब्द पहिला अलिकति भनिदिइहालौँ, त्यहाँदेखि म यहाँ आइदिनु अनुरोध गर्दछु। उहाँ हाम्रो बाल साहित्य पुरस्कार अकादमी पुरस्कारद्वारा सम्मानित व्यक्ति हुनुहुन्छ। र त्यसपछि म सिलगढीका युग पुरुष हाम्रा वरिष्ठ साहित्यकार श्री काफ्ले सरलाई पनि मञ्चमा आइदिने अनुरोध गर्दछु। हाम्रा समाजसेवी वरिष्ठ समाजसेवी सुधा पासी दिदीलाई पनि म यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। कि छोरी नातिनी हाम्रो प्रवेशिका प्रधानले पनि यो स्मारिकाभित्र।
र दिदीबहिनीहरू सबैलाई म आफ्नो सम्बोधनमा राख्दै मलाई अप्ठ्यारो पार्नु भएको छ लक्ष्मण नेपालज्यूले। अब दुई शब्द पनि राखेर अनि बल्ल विमोचन भएको घोषणा गर्नुपर्छ होला, होइन सर? सोधेँ मैले सर। अब दुई शब्द त के राख्नु, अघि लक्ष्मण सरले धेरै कुरा नै भनिसक्नुभयो। यसमा एउटा ऐतिहासिक दस्तावेजको रूपमा।
यसकारण मेरो आत्मालाई ऊर्जा दिनलाई के चाहियो? तपाईँहरूको थपडी चाहियो। अब बल्ल मेरो ऊर्जा जाग्यो। सम्माननीय अध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिगण, म पनि थिएँ त्यहाँनिर, र सबैलाई मेरो अभिनन्दन छ। र आज भारतीय नेपाली
गौरव बचाउ आफ्नैपनमा घमण्डी चाहिँ होइनौ है। सबैको जाति भने वानी हाम्रो पछौटे त होइनौ है। नेपाली गौरव बचाउ।
कलाकार विराट शर्मालाई उहाँको सुन्दर प्रस्तुतिको निम्ति। र यस पश्चात अब हामी सम्वर्धना कार्यक्रममा लागिरहेका छौँ र गत वर्ष गतभन्दा प्रायोजक गर्नुहुनेछ श्रीमती कुमारी चन्द्रन र श्रीमती कुमारी चन्द्रनको बाहुलीबाट नानी अभिजेल तामाङ नेपाली कल्याण हाई स्कुललाई हामी प्रशंसापत्र अनि नगद राशि प्रदान गरिरहेका छौँ। र यसरी नै नानी विद्यार्थी योगिता थापा, सुश्री योगिता थापा वुडरिज इन्टरनेसनल स्कुलका उच्च अङ्क प्राप्त गरे बापत गौरी सुब्बाको बाहुलीबाट उहाँको माता स्वर्गीय मनमाया प्रधानको स्मृतिमा उहाँले पुरस्कार प्रदान गरिरहनु भएको छ योगिता थापालाई। उनी वुडरिज इन्टरनेसनल स्कुलका विद्यार्थी।
अहिले चाहिँ लन्च टाइम भयो होइन, हामीले चाहिँ यहाँ प्रोग्राम हेरेर अहिले लन्च गर्नु आएको छ। आन्टी यहाँ बस्नुहुन्छ, आन्टीहरूले खानुहुँदैछ, लन्च गर्नुहुँदैछ होइन। ल म
आलुदम, मटर पनिर, भात दाल, चिप्स, आलुदम, मटर पनिर, टमाटर प्याजको चटनी, चिकन, सलाद, मिठाई आउँदैछ अहिले एकछिन।
के के छ अरे? ए मेरो चाहिँ हेरिहाल्नु, साता सकेर साथी है, हेरिहाल्नु है। हामी चाहिँ टोटोमा उत्रिँदै झर्दै गर्दैछु होइन। अहिले चाहिँ यहाँ भैयाको टोटोमा आयो, अब चाहिँ यहाँबाट चाहिँ म्याजिकमा जान्छौँ हामी।